अस्थायी करार, ज्यालादारी तमाम 18 किसिमका शिक्षकहरूको अवस्थाको अन्त्य गर सरकार भनिराखेका छन्।
खबरदार ए सरकार, बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार।
जब देशको भविष्य कोर्ने शिक्षकको हातहरूले विद्रोह गर्नको लागि कलमको मसाल बोक्नुपर्छ, त्यो दिन सम्झनु, त्यो सरकार, त्यो सत्ताको अन्त्य अवश्यम्भावी छ।
व्यवस्था चलाउन ऐन कानुन बनाउनु पर्छ। सरकार हुँ भन्नेले त्यति त थाहा पाउनुपर्छ।
ए सुनाइ सरकार, हाम्रो माग पुरा गर्नलाई आउनु है भर्खर।
सरकारलाई र हाम्रो पार्लियामेन्टमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण माननीयज्यूहरूलाई तपाईहरूले किन कान बन्द गर्नुभएको छ, किन आँखा चिम्लाउनु भएको छ?
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नेपालमा दियो बाल्ने शिक्षकहरू लोकतन्त्र प्राप्तिपछि आफ्नो वृत्तिगत वृत्ति विकासका लागि, सामूहिक हकका लागि फेरि सडकमा उत्रिनु भएको छ। सङ्घर्षशील शिक्षकहरूमा म विश्व ट्रेड युनियन महासङ्घ पब्लिक सर्भिस ट्रेड युनियनको तर्फबाट, निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको तर्फबाट, हाम्रो आदरणीय पेशागत महासङ्घ नेपालको अध्यक्ष यहाँ हुनुहुन्छ, महासङ्घको तर्फबाट, विश्वभरिका श्रमिकहरूको तर्फबाट तपाईहरूको सबै सङ्घर्षशील शिक्षक साथीहरूमा सङ्घर्षशील अभिवादन व्यक्त गर्न चाहन्छु। आजसम्म 1983मा कृष्णलालले सुरु गर्नुभएको नेपालको लोकतान्त्रिक आन्दोलनको लागि त्यसको संस्थागत विकास गर्ने क्रममा 2036 सालदेखि सुरु भएको शिक्षक आन्दोलनले नेपालको पञ्चायती व्यवस्थालाई ढाल्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो। नेपाली जनतालाई राजनीतिक शिक्षा दिँदै राजनीतिक चेतनालाई विकास गर्ने क्रममा शिक्षकहरूको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिकाहरू रह्यो। राजनीतिक परिवर्तनमा साथ सहयोग र महत्त्वपूर्ण भूमिका खेल्दै आएका शिक्षकहरूले आफ्नो वृत्ति विकासको लागि पटक पटक आफ्नो न्यायको लागि विजय प्राप्त गर्दै आएको आन्दोलन हो नेपालको शिक्षक आन्दोलन। नेपालको शिक्षक आन्दोलनले शिक्षकहरूको लागि मात्र होइन, नेपालको शिक्षाको विकासको लागि, नेपालको गुणस्तरीय शिक्षाको लागि त्यति मात्र होइन, नेपालमा साँच्ची नै परिवर्तनको सम्भावको भूमिका खेल्नको लागि शिक्षकहरूले महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ। नवउदारवादको विषयले शिक्षा क्षेत्रमा भएको निजीकरण र शिक्षा क्षेत्रमा भएको विभेदका विरुद्धमा शिक्षक आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको छ। हिजो शिक्षक आन्दोलनले थुप्रै शिक्षकहरूलाई स्थायी गर्न सक्यो, आज फेरि तिनै मुद्दाहरू जिउका त्यौं छन्। आज शिक्षकहरू भनिराखेका छन् कि अस्थायी करार, ज्यालादारी तमाम 18 किसिमका शिक्षकहरूको अवस्थाको अन्त्य गर सरकार भनिराखेका छन्। आज शिक्षकहरूले भनिराखेका छन् कम्तीमा पनि सबै श्रमिकहरूको समान ज्यालाको व्यवस्था गर भनिराखेका छन्। शिक्षकहरूलाई अपमान गर्नु भएन, हामी गुरुहरूलाई अपमान गर्नु भनेको साँच्ची नै समाजको अपमान हो, राष्ट्रको अपमान हो भनेर भनिराखेका छन्। सबैलाई सम्मानपूर्ण व्यवहारका लागि, समान वितरणको लागि, अवसरको समान अवस्थाका लागि शिक्षक आन्दोलन अगाडि बढिराखेको छ। यतिखेर हामी यो शिक्षकहरूमा भएको आज झन्डै 4 लाख शिक्षकहरूले शिक्षण पेसामा संलग्न भइराखेको छ, तर आज शिक्षकहरू 1,18,000 शिक्षक मात्रै स्थायी हुनुहुन्छ। सबै शिक्षकहरू चाहे त्यो करारका नाउँमा छन्, इसिडीका नाउँमा छन्, राहतका नाउँमा छन्, यावतका नाउँबाट शिक्षकहरूलाई भर्ती केन्द्र गर्ने काम गरिएको छ। हामी भनिराखेका छौँ यस प्रकारका शिक्षकहरू राख्नु हुँदैन। सबै शिक्षकहरूलाई एकचोटि अवसर दिनुपर्छ, स्थायी गर्नुपर्छ। आवश्यक शिक्षक दरबन्दीहरू स्थायी रूपमा पदपूर्ति गर्नुपर्छ। शिक्षक महासंघले भनिराखेको छ, हामी भनिराखेका छौँ कि शिक्षकलाई यस्तो दासयुक्त अवस्थाबाट मुक्त गर्नुपर्छ। त्यसो भएको भए मात्रै शिक्षकहरूमा उत्प्रेरणा बढ्छ भनिराखेका छौँ। आज तपाईहरूको यो आन्दोलनमा तमाम विश्वभरिका श्रमिकहरूले, नेपाली श्रमिकहरूले ऐक्यबद्धता जाहेर गरेको छ। म WFTU TUI public सर्भिसको तर्फबाट तपाईहरूको आन्दोलनमा ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। तमाम निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको तर्फबाट तपाईहरूको यो आन्दोलनमा यो ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। तपाईहरूको यो आन्दोलनलाई सबै श्रमिकहरूले साथ दिनको लागि पनि म आह्वान गर्न चाहन्छु। यो आन्दोलन साँच्ची नै शिक्षकको लागि मात्र होइन, सबै श्रमिक, नेपाली श्रमिकहरूको आन्दोलन हो भनेर बुझिदिनका लागि पनि अनुरोध गर्दछु। ट्रेड युनियन आन्दोलनको निकास भनेको वार्ता हो, सौदाबाजी हो, सामूहिक छलफलबाट समस्याको निकास निकालिनु पर्दछ। 2075 सालदेखि अहिलेसम्म शिक्षकहरूले पटक पटक सामूहिक सौदाबाजीको कामहरू गरे, तर सामूहिक सौदाबाजी गरिसकेपछि त्यो कानुन सम्बद्ध हुन्छ, त्यसलाई सरकार र व्यवस्थापन पक्षले लागू गर्न बाध्यकारी हुन्छ। तर नेपालमा त्यो भइराखेको छैन। त्यो नभएको कारणले आज तपाईहरू आन्दोलनमा हुनुहुन्छ। त्यसलाई कानुन सम्मत बनाउनको लागि हामी कम्तीमा पनि सौदाबाजीलाई कार्यान्वयन गर्नको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ, नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छौँ। फेरि पनि सम्झौता गरेर हामीले भोगिराखेका छौँ। जब जब श्रमिकहरू आन्दोलन गर्छन् अनि वार्ता गरिन्छ, आयोग बनाइन्छ, कार्यदल बनाइन्छ, रिपोर्ट चाहिँ त्यसको कोही लोकसेवा आयोग पढ्नको लागि डकुमेन्टेसन गर्ने कामहरू गरिन्छ। हामी त्यसलाई मान्यता दिनेवाला छैनौँ। यो आन्दोलनले शिक्षकका मुद्दाहरू ल्याउनु हल गर्नुपर्छ। त्यो मुद्दा हल गर्ने भनेको हामीले विद्यालय शिक्षा ऐन चाहेका छौँ, शिक्षकहरूले आफ्नो कानुन चाहेका छन्। यो कानुन 2073 सालमा आउनुपर्ने कानुन अहिले 10 वर्षसम्म पनि आइराखेको छैन। हामी माननीय सभासदहरूलाई भन्न चाहन्छौँ, तपाईहरूले श्रमिकहरूलाई धेरै आरोप लगाउनु भएको छ संसदबाट। तपाईहरूले 10 वर्षसम्म एक थान निजामती सेवा ऐन दिन सक्नु भएन, तपाईहरूले 10 वर्षसम्म शिक्षकको कानुन दिन सक्नु भएन। तपाईहरूले खाएको तलबलाई बेरुजु गर्ने हो। यदि बेरुजु गर्ने भने हामीलाई आरोप लगाउनुहोस्, होइन भने छिटोभन्दा छिटो कानुन दिनुपर्छ। यतिखेर सरकारको हामीले ध्यान आकर्षण गराइराखेका छौँ, संसदको पनि ध्यान आकर्षण गराइराखेका छौँ। यो ऐन छिटोभन्दा छिटो ल्याइनु पर्दछ। शिक्षकहरूका मुद्दालाई सम्बोधन गर्नुपर्दछ। शिक्षकलाई कार्यालयमा गएर, विद्यालयमा गएर विद्यार्थीहरूलाई पढाउने वातावरण बनाउनु पर्दछ। हामी त्यो भनिराखेका छौँ। त्यसो भएको हुनाले यी काम गर्नुपर्दछ। म शिक्षक साथीहरूलाई पनि भन्दछु, अनुरोध गर्न चाहन्छु। साथीहरूले भन्नुभएको छ अब सम्झौता होइन, सहमति होइन, वार्ता होइन भन्नुभएको छ, बाहिर आएको छ। म नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सडकबाट कानुन त ल्याउने होइन, संसदबाट ल्याउने हो। यो भेल पनि संसदबाट कानुन गोजीमा हाल्नका लागि आएको भनेर बुझ्नका लागि म अनुरोध गर्दछु। हामी कानुन लिएर जानको लागि अहिले संसद स्थगित भएको अवस्थामा के गर्ने हो त सरकारले ध्यान आकर्षण गराउन चाहन्छु। पटक पटक वार्तामा बोलाइयो तर वार्तामा शिक्षकहरू आएनन् भनेर हामीलाई भनिराखिएको छ। म साथीहरूलाई आफ्ना विषयहरू निर्धक्कसँगले सरकार र व्यवस्थापक पक्षसँग राख्नका लागि पनि अनुरोध गर्दछु। भागेर होइन, लडेर सङ्घर्ष सडकबाट पनि हामी अगाडि बढ्न चाहन्छौँ। हामी वार्ताको टेबलबाट पनि अगाडि बढेर निकास खोज्नु पर्दछ भनेर म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आरोप लागिन्छ, गाली गरिन्छ। यो अनुशासित र मर्यादित शिक्षक आन्दोलनमाथि त्यस्ता लाञ्छनाहरू नलगाउनका लागि पनि लगाउनेहरूलाई भन्न चाहन्छु र चुनौती दिन चाहन्छु, तिम्रो यस्ता आरोप लगाउने जिब्रोहरू आफै भित्र पस्नेछन्, कसैले पनि केही गर्नुपर्ने छैन। र अन्त्यमा म भन्न चाहन्छु कि तपाईहरुको यो आन्दोलनमा आज ऐक्यबद्धता मात्र होइन, हामी तपाईहरुको आन्दोलनमा सँगै छौँ भन्ने तपाईहरुलाई फेरि पनि म पुनः दोहोर्याउन चाहन्छु र यो आन्दोलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। निकासको लागि दुईटै पक्ष एउटा टेबलमा बसेर निकास दिनका लागि पनि आह्वान गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सरलाई। यो आन्दोलन परिचालन केन्द्रीय समितिका सम्पूर्ण गुरुहरू, उपस्थित सम्पूर्ण गुरुजनहरू, यो आन्दोलनको पेरिफेरीमा सानो गजलको एउटा चिरकटो लिएर उपस्थित भएको छु, स्वीकार गरिदिनु होला। व्यवस्था चलाउन ऐन कानुन बनाउनु पर्छ, व्यवस्था चलाउन ऐन कानुन बनाउनु पर्छ। सरकार हुँ भन्नेले त्यति त थाहा पाउनुपर्छ, सरकार हुँ भन्नेले त्यति त थाहा पाउनुपर्छ। व्यवस्था चलाउन ऐन कानुन बनाउनु पर्छ, सरकार हुँ भन्नेले त्यति त थाहा पाउनुपर्छ। के पार लाग्छ सरकार यो ल्याङ ल्याङबाट, के पार लाग्छ सरकार यो ल्याङ ल्याङबाट, केले छेकेको छ ऐन ल्याउन यो बनाउनु पर्छ, केले छेकेको छ ऐन ल्याउन यो बताउनु पर्छ। वार्ता वार्ता भो, वार्ता वार्ता भो, खै सम्झौताहरूको कार्यान्वयन, वार्ता वार्ता भो, खै सम्झौताहरूको कार्यान्वयन, वार्ता वार्ता भो, खै सम्झौताहरूको कार्यान्वयन। ढाँटको निम्तो अब त खाई पत्याउनु पर्छ, ढाँटको निम्तो अब त खाई पत्याउनु पर्छ। व्यवस्था चलाउन ऐन कानुन बनाउनु पर्छ, सरकार हुँ भन्नेले यति त थाहा पाउनु पर्छ। सरकार मन्त्री फेरेको फेरै शिक्षा ऐन हेरेको हेरै, सरकार मन्त्री फेरेको फेरै शिक्षा ऐन हेरेको हेरै, सरकार मन्त्री फेरेको फेरै शिक्षा ऐन हेरेको हेरै। आन्दोलन जारी छ, अब हात हातमा आउनुपर्छ, आन्दोलन जारी छ, अब हात हातमा आउनुपर्छ। व्यवस्था चलाउन ऐन कानुन बनाउनु पर्छ, सरकार हुँ भन्नेले त्यति त थाहा पाउनुपर्छ। कर्म नछोड्नु धर्म हो, गुरु हौ थाहा छ। कर्म नछोड्नु धर्म हो, गुरु हौ थाहा छ। कर्म नछोड्नु धर्म हो, गुरु हौ थाहा छ। हुस्सु छ सरकार बार बार सम्झाउनु पर्छ, हुस्सु छ सरकार बार बार सम्झाउनु पर्छ। व्यवस्था चलाउन ऐन कानुन बनाउनु पर्छ, सरकार हुँ भन्नेले त्यति त थाहा पाउनु पर्छ। यो आफू जलेर उज्यालो दिने मैनबत्तीको आन्दोलन हो, हो कि होइन? यो आफू जलेर उज्यालो दिने मैनबत्तीको आन्दोलन हो, यो आफू जलेर उज्यालो दिने मैनबत्तीको आन्दोलन हो। सुनौला आशा बालेर निराशा निभाउनु पर्छ, सुनौला आशा बालेर निराशा निभाउनु पर्छ। व्यवस्था चलाउन ऐन कानुन बनाउनु पर्छ, सरकार हुँ भन्नेले त्यति त थाहा पाउनु पर्छ, सरकार हुँ भन्नेले त्यति त थाहा पाउनुपर्छ। धन्यवाद, नमस्ते।
सम्पूर्णमा नमस्कार। म कल्पना काफ्ले, नवलपरासी बर्दाघाट सुस्तपूर्व गैंडाकोट जनक नमुना मावि विद्यालयबाट सानो एउटा गीत सबैजनाले ताली लगाएर नाचिदिनु होला। लोकगीत भाकामा छ। सरकारलाई यो सन्देशमूलक गीतमा ए सुनाइ सरकार, हाम्रो माग पुरा गर्नलाई आउनु है भर्खर। 4 लाख शिक्षक सडकमा आएका छन्, सडकमा आएका छन्, तिमीले गर्दा क्या दुःख पाएका छन्, सुन है सरकार। कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर। कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर। सांसद चल्यो चलेन तो कुरा, चलेन तो कुरा, वार्ता गर्यौ गरेनौ माग पुरा, सुन है सरकार। कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर।
कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर। रहर होइन सडकमा आउनलाई, सडकमा आउनलाई लडिरहेछौँ अधिकार पाउनलाई। सुन है सरकार, हाम्रो माग पुरा गर्नलाई हुनु है तर्खर। हाम्रो माग पुरा गर्नलाई हुनु है तर्खर। मर्न परे ज्यान पानी दिनेछौँ, ज्यान पानी दिनेछौँ, जसरी नि अधिकार लिनेछौँ। सुन है सरकार, कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर। कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर। ए सम्बोधन गर्न अगाडि सर, अगाडि सर, अध्यादेशबाट माग पुरा गर। सुन है सरकार, हाम्रो माग पुरा गर्नलाई आउनु है भर्खर। कालो ऐन चाहिँदैन हामीलाई, चेन्ज गर भर्खर। हस्त धन्यवाद। जय शिक्षक एकता, जय शिक्षक एकता।
अर्को उपमहासचिवज्यू र आज यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आन्दोलन परिचालक समितिका अध्यक्ष, नेपाल शिक्षक महासंघका सहअध्यक्ष आदरणीय नानुमाया पराजुलीज्यू, शिक्षक महासंघका उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू, राष्ट्रिय समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, आबद्ध संस्थाका आदरणीय अध्यक्ष सोमनाथ गिरीज्यू, विष्णु भण्डारीज्यू र त्यसैगरी सम्पूर्ण आबद्ध संस्थाका अध्यक्षज्यूहरू, यहाँ साथीहरू, यहाँ 8 दिनदेखि सबै अध्यक्षज्यूहरूले सबै किसिमका कुराहरू गरिसक्नु भएको छ। यहाँहरूले सुन्दा सुन्दा पनि थाकिसक्नु भएको छ। म जम्मा दुईटा कुरा मात्रै भन्न चाहन्छु साथीहरू। हाम्रो जुन नेतृत्व छ नेपाल शिक्षक महासंघको आदरणीय अध्यक्षज्यू, सहअध्यक्षज्यू र उपमहासचिवज्यू, सचिवज्यूहरू, उहाँहरू एकदम दह्रो किसिमले लागिराख्नु भएको छ र हामी सबैले विश्वास गर्नुपर्छ अहिले उहाँहरू खुट्टा कमाउनुहुन्न। उहाँहरू एउटा आन्दोलनलाई सार्थक निष्कर्ष मोडमा पुर्याउनु हुनेछ भन्ने आशा र विश्वास लिएका छु। साथीहरू, सरकारले वार्तामा बोलाउन आह्वान गरिसकेका छन् र हाम्रा कार्य समितिले, नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्य समितिले 3टा म्यान्डेट दिएका छन् र तिनै म्यान्डेटमा यदि सरकार सहमत भयो भने बल्ल हाम्रो चाहिँ वार्ताको टोली बन्नेछ र वार्ता हुनेछ र शिक्षा मन्त्रीजीको क्याबिनेटबाट पास हुने कुराहरू, क्याबिनेटबाट लागू हुने कुराहरू पनि उहाँले गर्नुभएको छैन। त्यही भएर अहिलेसम्म वार्ताको कुनै निष्कर्ष अर्थात् वार्ता हुन सकेको छैन र वार्ता अब हामी अघि नै हाम्रो आदरणीय आन्दोलन परिचालक समितिको अध्यक्षजीले भनिसक्नु भएको छ कि 4 GPA हामीले ल्याइसकेका छौँ। अब हामी अन्तिम अन्तिम घडीमा छौँ। सरकारलाई निश्चित झुकाएर हामी छोड्नेछौँ र एक प्रति शिक्षा ऐन लिएर हामी विद्यालयतिर अवश्य नै फर्किनेछौँ भन्दै म आफ्नो दुई शब्द अन्त्य गर्न चाहन्छु। जय शिक्षक, जय शिक्षक महासंघ।
धन्यवाद उद्घोषक मित्रलाई। यस विशाल आन्दोलन परिचालन समितिका अध्यक्ष, संयोजक महोदय र विभिन्न सीएनटीका राष्ट्रिय अध्यक्षज्यू, सीएनटीमा आबद्ध सम्बन्ध आदरणीय अध्यक्षज्यूहरू, सातवटै प्रदेश र 77वटै जिल्लाबाट यस आन्दोलनलाई सफल पार्नको निमित्त यहाँ उपस्थित हुनुभएका विशाल शिक्षक कर्मचारी मित्रहरू, हामी यति बेला एउटा आन्दोलनको आँधीबेरी सिर्जना गर्नको निम्ति हामी राजधानी केन्द्रित आन्दोलनमा सरिक भइरहँदा आज हामी आठौँ दिनमा प्रवेश गरिरहेका छौँ। आजको दिनसम्म पनि यो सरकारले हाम्रो आवाजलाई कुनै पनि सुन्ने महत्त्व दिएको छैन। तर पनि हामीलाई 3 पटकसम्म वार्तामा आह्वान गरिसकेको छ। तर पनि हाम्रो नेतृत्व यति अडिग छ कि 2075 सालमा भएका सम्झौता, 78 सालमा भएका र 80 सालमा भएका सम्झौताहरूलाई बिचैमा कराउने काम मात्र गर्यो र यो राजधानीमा विभिन्न दूरदराजबाट उपस्थित हुने यो आन्दोलनमा सरिक हुने तमाम शिक्षक साथीहरूका एउटै साथीहरूका पनि लाखौं लाख यो राजधानीमा बुझाउने र समग्रमा अरबौं पैसा राजधानीमा भजाएर खर्च गरेर देहता रूपमा फर्किने वातावरण विगतमा बनेको थियो। त्यस कारणले त्यही विगतलाई सम्झेर अहिले उपस्थित भएका साथीहरूको एउटा मात्र खबरदारी छ, बिल्कुल शिक्षा ऐन नआउँदासम्म तपाईँहरू नफर्कनुहोला। यो म्यान्डेट भएर यहाँ साथीहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण उपस्थित साथीहरू, अहिले हामी एउटा कुरा मात्रै भन्न चाहन्छौँ कि कुनै पनि हालतमा अहिले शिक्षा ऐन आउने विश्वासिलो प्रत्याभूति नहुँदासम्म वार्तामा जान हुँदैन, पहिलो शर्त हो। यदि हामी वार्तामा जाने हो भने विश्वासिलो साथीहरूले न्यूनतम पनि शर्तहरू हामीले त्यो वार्ता समितिलाई दिनुपर्छ र यो आन्दोलनको बीचबाट ती कुराहरू अनुमोदित भएर वार्तामा जानुपर्नेछ र वार्तामा भए गरेका सम्पूर्ण कुराहरू पुनः यो मासमा आएर उहाँहरूले यहाँ राख्नुपर्नेछ र यस मासबाट त्यसलाई पारित भयो भने मात्र सिग्नेचर गर्नुपर्नेछ। यस खातिर मैले होइन भने हामी यो आन्दोलनलाई रोक्नेवाला छैनौँ, हामीले मान्नेवाला छैनौँ। यो मासको अनुमोदन बारम्बार भ्यालीमा आउने अरबौं खर्च भ्यालीमा बुझाएर नियत फर्किने वातावरण नबनोस्, मूल नेतृत्वलाई यो चेतावनी दिन चाहन्छु। साथै सरकारलाई पनि मैले आह्वान गर्न चाहन्छु, सरकारलाई र हाम्रो पार्लियामेन्टमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण माननीयज्यूहरूलाई तपाईँहरूले किन कान बन्द गर्नुभएको छ, किन आँखा चिम्लाउनु भएको छ? अहिलेसम्म यो आजको भावी 2062 72 82 सालको नयाँ शैक्षिक सत्रको कार्ययोजना तर्जुमा गर्नुपर्ने, भोलिका कर्णधार विद्यार्थी भाइ बहिनीहरूको भाग्य र भविष्यको फैसला गर्नुपर्ने, यी तमाम समाजलाई रूपान्तर गर्न सक्ने यो क्षमता र एकता राख्ने खालका यी हामी आम शिक्षक विद्यालय कर्मचारीहरू यहाँ उपस्थित भइरहँदाखेरि उहाँहरूले अहिले पनि नसुन्नुको अर्थ तपाईँले भोलि फेरि तपाईँ चुनावी मैदानमा जाँदाखेरि यो शिक्षक र कर्मचारीको आवश्यक पर्छ पर्दैन, हेक्का राख्नुहोस्। फेरि पनि हामी त्यही फिल्डमा तपाईँहरूसँग हिसाब किताब गर्न नपरोस्, हेक्का रहोस् भन्न चाहन्छु। तसर्थ साथी हो, आँधीबेरी सिर्जना गर्नुपर्छ। हामी यहाँ तयार छौँ। मूल नेतृत्वलाई खबरदारी गर्दै वार्ता पनि एउटा आन्दोलनका विभिन्न रूपहरू रहन्छन्। यो आन्दोलन गर्दै गर्दा हामी वार्तामा पनि रहनुपर्छ र वार्तामा पनि होसियारको साथ जानुपर्छ र वार्तामा भए गरेका कुरा हामीले जेन्युन रूपमा थाहा पाउनुपर्छ र हामी वार्ता पनि एउटा आन्दोलनको एउटा रूप हो। तसर्थ वार्तामा नगएर पनि हुँदैन, तर वार्ता कोसँग बस्ने र कसरी बस्ने भन्ने कुरा हुन्छ। मलाई दिएको म्यान्डेट 3 मिनट समाप्त भएको हुनाले पुनः म एक शब्दमा यहाँ सम्पूर्ण नेतृत्वगणलाई हार्दिक आभार, यो नेतृत्व यहाँसम्म पुर्याएको हुनाले, यो आन्दोलनलाई यो चरणसम्म पुर्याएको हुनाले सबैलाई हार्दिक आभार व्यक्त गर्दै पुनः कुनै पनि तपाईँहरूलाई यो मासले भन्छ नजोग्नुहोस्, नडराउनुहोस्, अगाडि बढ्नुहोस् भन्ने यो मासले तपाईँहरूलाई बल दिएको छ, कृपया नजोग्नुहोला। धन्यवाद।
धन्यवाद। नेपाल शिक्षक महासंघका सहअध्यक्ष तथा आन्दोलन परिचालन समितिका कमान्डर तथा नेपाल शिक्षक महासंघका राष्ट्रिय समिति अध्यक्ष तथा सम्पूर्ण नेपाल शिक्षक महासंघका पदाधिकारीज्यूहरू र यो महान तथा ऐतिहासिक शिक्षक आन्दोलनलाई कुशलतापूर्वक हाँकेर अगाडि बढाउनु हुने सम्पूर्ण नेतृत्वगणलाई म छुट अस्थायी करार शिक्षक सङ्घर्ष समितिको पूर्व केन्द्रीय अध्यक्ष पेन्सन वञ्चित शिक्षकको तर्फबाट म सल्युट गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो मुक्तक छ, त्यसलाई सुन्नुहोला। नमान भेटिन्छन्, न जमान, न इमान भेटिन्छन्, न जमान भेटिन्छन्, न त हराएको शिक्षा ऐन भेटिन्छन्, न इमान भेटिन्छन्, न जमान भेटिन्छन्, न हराएको शिक्षा ऐन भेटिन्छन्। आन्दोलनमा हिँड्दा हिँड्दै मन साटेर के भयो, जति सरकार भेटिन्छन् सबै बेइमान भेटिन्छन्, जति सरकार भेटिन्छन् सबै बेइमान भेटिन्छन्। खुसी पनि करार हुन्छ माग पुरा नहुँदा, खुसी पनि करार हुन्छ माग पुरा नहुँदा, ओठमा हाँसो फरार हुन्छ माग पुरा नहुँदा, धड्कन धड्कनमा आक्रोशका ज्वाला निस्कन्छन्, धड्कन धड्कनमा आक्रोशका ज्वाला निस्कन्छन्। शिक्षक सरकारमा दरार हुन्छ माग पुरा नहुँदा, शिक्षक सरकारमा दरार हुन्छ माग पुरा नहुँदा। पटक पटक घरिघरि चलिरहन्छ रे वार्ता, पटक पटक घरिघरि चलिरहन्छ रे वार्ता, आन्दोलनमा सधैँभरि चलिरहन्छ रे वार्ता। कहिले झुटो आश्वासन, कहिले लालीपप खुवाएर आन्दोलन तुहाउन चलिरहन्छ रे वार्ता, आन्दोलन तुहाउन चलिरहन्छ रे वार्ता। खबरदार, लफडा हुन सक्छ, बवाली हुन सक्छ, खबरदार लफडा हुन सक्छ, बवाली हुन सक्छ। शिक्षा ऐन जारी नगर्दा सरकार जाली हुन सक्छ, शिक्षा ऐन जारी नगर्दा सरकार जाली हुन सक्छ। सायदै मिठो लालीपपको सुगन्धमा फर्किन्छौ कि फेरि तोडफोड हुन सक्छ, बवाली हुन सक्छ, तोडफोड हुन सक्छ, बवाली हुन सक्छ। आलोचना रहन अचानो रहन्छ त खुकुरीको, अचानो रहन्न त खुकुरीको धार पनि रहन्न, अचानो रहन्न त खुकुरीको धार पनि रहन्न, शिक्षक रहन्न त सरकार पनि रहन्न, शिक्षक रहन्न त सरकार पनि रहन्न। कति अत्याचार र दमन गर्छौ हे सरकार, खबरदार, शिक्षा ऐन दिन्नौ त सरकार पनि रहन्न, शिक्षा ऐन दिन्नौ त सरकार पनि रहन्न। थाप्न तयार छौँ तातो गोली, आन्दोलन रोकिन्न, थाप्न तयार छौँ तातो गोली, आन्दोलन रोकिन्न। सडकमै बस्छौँ, सडकमै सुत्छौँ, आन्दोलन रोकिन्न। शिक्षक त हुन् भनेर जाल जेल नगर सरकार, शिक्षक त हुन् भनेर जाल जेल नगर सरकार। हजारौँ शिक्षक शहीद बन्छौँ, आन्दोलन रोकिन्न, हजारौँ शिक्षक शहीद बन्छौँ, आन्दोलन रोकिन्न। सुन्दर बिहानी आउनेछ, शिक्षा ऐन आउनेछ, सुन्दर बिहानी आउनेछ, शिक्षा ऐन आउनेछ, आन्दोलन झन्झन बढ्दैछ, शिक्षा ऐन आउनेछ, आन्दोलन झन्झन बढ्दैछ, शिक्षा ऐन आउँदैछ। शिक्षक एकता, शिक्षक शक्ति देखायौँ सरकार, शिक्षक एकता, शिक्षक शक्ति देखायौँ सरकार। शिक्षक मैत्री कानुन लेखी शिक्षा ऐन आउनेछ, शिक्षक मैत्री कानुन लेखी शिक्षक ऐन आउनेछ। धन्यवाद साथीहरू। आजको भिड अलि आक्रोशित भएको छ, यो तल्लो भिडबाट चाहिँ निषेधाज्ञा तोड्न खोजिँदैछ। हामी धेरै आक्रोशित भयो भने हाम्रो आन्दोलन तुन्छ, त्यसकारण संयमित हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
आन्दोलन नेपाल शिक्षक महासंघका यो आन्दोलन परिचालन समितिका संयोजकज्यू, महासंघ राष्ट्रिय समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र यस कर्मचारी साथीहरू र यस महान यज्ञमा होमिनुभएका सम्पूर्ण हाम्रा शिक्षक दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल शिक्षक संघ सङ्घीय कार्य समितिको तर्फबाट उपाध्यक्ष छोटेलाल प्रसाद शाह यहाँहरूमा जय नेपाल, लाल सलाम, जय मधेसको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मधेस। साथीहरू, अहिले पुरा सिङ्गो मधेस प्रदेशका साथीहरू यस महायज्ञमा होम्नु भएको छ र यस्तै सातै प्रदेशका साथीहरू आज यस सडक आन्दोलनमा सातौं दिन पार गरेर आठौं दिनमा हामी प्रवेश गरेका छौँ र हामीसँग विभिन्न किसिमका बेइमानीहरू भविष्यमा गरियो, विगतको दिनमा गरियो, सम्झौतामा सम्झौता हुँदै गयो, हामी ठग्दै गयौँ। बाध्य भएर हाम्रो नेपाल शिक्षक संघ महासंघले पटक पटकका आन्दोलनका चरणहरू पार गर्दै आज हामी सडकमा उत्रिएका छौँ। साथीहरू, हामी भनेका छौँ, नेपाल शिक्षक महासंघले भनेको छ, नेपाल शिक्षक संघले भनेको छ कि जबसम्म हाम्रा माग र मुद्दाहरू, कुन माग मुद्दा जुन हामीले पटक पटक सम्झौता गरेका छौँ, ती सबै माग मुद्दाहरू समेटेर हाम्रो शिक्षा ऐन जारी हुँदैन तबसम्म हामी यो सडक छोड्नेवाला छैनौँ। यो हाम्रो प्रतिबद्धता हो र यसतर्फ नेपाल शिक्षक संघ सिङ्गो आफ्नो स्थानीय कार्य समितिदेखि लिएर गाउँपालिकादेखि लिएर तपाईँको प्रदेशदेखि लिएर सङ्घीय कार्य समितिका साथीहरू अहोरात्र खटिरहनु भएको छ।
लागिरहनु भएको छ। त्यस्तै नेपाल शिक्षक संघ मात्रै होइन, यससँग आबद्ध भएका सम्पूर्ण समितिका स्थानीय तहदेखि लिएर सबै साथीहरू यहाँ आफ्ना माग र मुद्दाको लागि अहिले हामी प्रतिबद्ध भएका छौँ। साथीहरू, म धेरै कुरा भन्दिनँ। हाम्रा माग र मुद्दाको कुरामा हाम्रा केन्द्रीय अध्यक्षजीहरू, महासचिवजीहरूबाट राष्ट्रिय अध्यक्षजीहरूको कुरा आएको छ। मैले एउटा कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यो के हो भने हामीले शैक्षिक हडतालको घोषणा गरिसकेका छौँ र त्यो अवस्थामा पनि यदि कोही साथीहरू यो महायज्ञमा पुन कमाउन चाहनुहुन्न भने त्यो साथी दुर्भाग्यहीन, उहाँले अवसर गुमाएकै हो। त्यसकारण ठाउँ ठाउँबाट आज हामीलाई धेरै जिल्लाहरूबाट खबर आएको छ कि साथीहरू बीसौँ बीसौँवटा बसहरू चढेर आउँदै हुनुहुन्छ यो यज्ञमा भाग लिनका लागि। त्यसैले जब शैक्षिक आम हडताल भइसकेको छ भने साथीहरू, यो अनिश्चितकालीन हडताल हो। यसमा कोही साथीहरूले मनबाट यो कुरा हटाइदिनुहोस् कि आन्दोलन हाम्रो आज टुङ्छ, भोलि टुङ्छ, पर्सि टुङ्छ। हामी टुङ्ग्याएर जाने हो, किनभने यो अनिश्चितकालीन हडतालको रूपमा हामी लिएका छौँ। हामीलाई स्कुल जानुपर्ने छैन। त्यसैले कुनै साथीको मनमा यदि त्यस्तो कुरा उठेको छ भने त्यो हटाइदिनुहोस्। र कोही साथी बाटोमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ, उहाँलाई हामीले यहाँबाट सन्देश दियौँ, तपाईँ चाँडै स्वस्थ हुनुहोस्, यो महायज्ञमा भाग लिनुहोस् भनेर। त्यसरी चाहिँ साथीहरू आफ्नो साथीहरूलाई बोलाउँदै गर्नुहोस्। सरकार अब गरिसकेको छ। तपाईँ हिजो हामी एक लेनमा हिँड्दै थियौँ, आज हामी तिनटै लेन कब्जा गरेका छौँ साथीहरू। भोलि पर्सिको दिन आउँदैछ कि अब हामी अघिल्लोभन्दा अगाडिको लेन जुन छ त्यो सिंहदरबार संसदमा पनि छिर्न सक्ने अवस्था आउँदैछ साथीहरू। त्यसकारण उपस्थिति हाम्रो सबभन्दा बलियो हो। उपस्थिति भएन भने हामी फितलो हुन्छौँ। कोही साथीहरू चाहिँ निराश भएर जाने अवस्था छैन। हामी केन्द्रीय कार्य समितिका साथीहरू अगाडि बढेका छौँ। म प्रतिबद्धता गर्न चाहन्छु म आफ्नो संस्थाको तर्फबाट र शिक्षक महासंघको तर्फबाट पनि कि अब यसपालि तपाईहरू खाली हात जान पाउनुहुन्न। हाम्रा जुन बुँदाहरू छन्, केही शर्तहरू छन् जुन प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिएका छन्, ती शर्तहरू पुरा नगरेसम्म हामी वार्तामा जानेवाला छैनौँ। हाम्रा अग्रजहरूबाट तपाईहरूको सुनिराख्नु भएको छ। त्यसकारण हामीले अडिग भएर बस्नुपर्ने अवस्था देखिएको छ। तपाई जति बलियो उपस्थित हुनुहुन्छ, तपाईको उपस्थिति जति बलियो हुन्छ त्यति बलियो सशक्त हाम्रो आन्दोलन हुन्छ। जति हाम्रो आन्दोलन सशक्त हुन्छ त्यति हामी आफ्ना माग र मुद्दालाई सम्बोधन गराउन सकिन्छ भन्ने कुरा राख्दै म आफ्ना शब्दलाई यही विराम दिन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय कार्यक्रम सञ्चालकज्यू, सर्वप्रथम त यो केन्द्रीय कार्य समितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश विकट डोटीको प्रतिनिधित्व हुने गरी हामीलाई एउटा प्रस्तुति राख्ने अवसर दिनुभएकोमा। म पेसाले शिक्षक पदम कार्की डोटीकै शिक्षक हो। अलिअलि गीत पनि गाउँछु, युट्युबमा थुप्रै गीतहरू छन्। म सुदूरपश्चिमको देउडा गायक हो भने म अहिले यहाँ एउटा ट्र्याकमा गाउनेछु भने एउटा विदाउट ट्र्याक गाउनेछु। सबभन्दा पहिला म ट्र्याक बिनाको गीत तपाईहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कृपया तालीले सहज गराइदिनु हुनेछ भन्ने आशा व्यक्त गरेको छु र कुनै आदरणीय शिक्षक मित्रहरू नाच्न चाहनुहुन्छ भने अगाडि उभिएर नाच्न सक्नुहुन्छ है त। ऐना ल्याइदेऊ सब कुरा बुझेर, सब कुरा बुझेर, सहमति विगतका सम्झेर, खबरदार ए सरकार, बल्ल जान्छौ फर्केर घरतिर, गरेर वार्की पार, सब कुरा बुझेर, सब कुरा बुझेर, सहमति ती विगतका सम्झेर खबरदार ए सरकार, बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। हे हामीले अरू मागेको के छ र, मागेको के छ र, मात्रै शिक्षा ऐनको कुरा गर खबरदार ए सरकार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। मागेको के छ र, मागेको के छ र, मात्रै शिक्षा ऐनको कुरा गर खबरदार ए सरकार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। हे अन्यायमा पर्यालाई न्याय दे, न्याय पर्यालाई न्याय दे, देश विकासको मालीलाई साथमा ले खबरदार ए सरकार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। पर्यालाई न्याय दे, पर्यालाई न्याय दे, देश विकासको मालीलाई साथमा ले खबरदार ए सरकार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्क पार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। हे एसईको कापी नि जाँच्नु छ, कापी नि जाँच्नु छ, भविष्यको योजना साँच्नु छ खबरदार ए सरकार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। कापी नि जाँच्नु छ, कापी नि जाँच्नु छ, भविष्यको योजना साँच्नु छ खबरदार ए सरकार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। हे माग सम्बोधन नभई त छोडिन, नभई त छोडिन, यतै कुर्छौ कै बाटो मोडिन खबरदार ए सरकार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। नभई त छोडिन, नभई त छोडिन, यतै कुर्छौ कै बाटो मोडिन खबरदार ए सरकार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार। बल्ल जान्छौ फर्केर घरतिर गरेर वार्की पार।
आदरणीय शिक्षक तथा गुरुवर्गहरू तथा पत्रकार साथीहरूमा नेपाल इन्जिनियर एसोसिएसन तथा म प्रकाश केसीको व्यक्तिगत रूपमा तपाईहरूमा अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम तपाईहरूले विगत एक वर्षदेखि विद्यार्थी मैत्री, शिक्षक मैत्री, अभिभावक मैत्री शिक्षा ऐनको लागि गर्नुभएको आन्दोलनमा नेपाल इन्जिनियर एसोसिएसनको तर्फबाट हार्दिक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु, समर्थन व्यक्त गर्न चाहन्छु। आजको यो मञ्चमा म उभिरहँदै गर्दा म जस्ता हजारौं इन्जिनियरहरू, हजारौं वकिलहरू, हजारौं डाक्टरहरू, सचिव, उपसचिव, अधिकृतहरू उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने तपाई शिक्षक तथा गुरुवर्गहरूलाई हार्दिक नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
जब शिक्षकहरू चुप लाग्दछन् समाज सुत्छ, समाज अन्धकार हुन्छ। जब शिक्षकहरू जाग्दछन् समाज चेतनशील हुन्छ, समाज जाग्दछ। जब शिक्षकहरू बोल्दछन् त्यसको नतिजा तपाई हामीहरूमा यहाँ छर्लङ्ग छ। जब शिक्षकहरू आफ्नो हक र अधिकारको लागि विस्फोट हुनेछन् त्यो दिन तिम्रो सत्ताको घर घरल्याम गुरुम ढल्नेछ। सरकारलाई हेक्का रहोस्, यो देशको भविष्य कोर्ने भनेको कुनै अमुक नेताले होइन, यहाँ उपस्थित शिक्षकहरूको हातले लेख्ने हो। जब देशको भविष्य कोर्ने शिक्षकको हातहरूले विद्रोह गर्नको लागि कलमको मसाल बोक्नुपर्छ, त्यो दिन सम्झनु त्यो सरकार, त्यो सत्ताको अन्त्य अवश्यवाणी छ। अस्ति भर्खर तिनकुनेमा राजावादीहरूको 3000को समूहलाई नियन्त्रण गर्न 3400 जना सुरक्षाकर्मी हुँदा पनि नियन्त्रण गर्न नसकेको सरकारले यहाँ आएर शिक्षकहरूको यो आन्दोलनलाई हेरोस्, आँखा खोलेर हेरोस्, आँखा च्यातेर हेरोस्, सिंहदरबारबाट कति अनुशासित छ, कति संयमित छ यो आन्दोलन। यो आन्दोलन आज बानेश्वरतर्फ फर्किएको छ। सरकारले हेक्का राखोस्, यदि यो आन्दोलन सिंहदरबारतर्फ फर्कियो, बालुवाटारतर्फ फर्कियो, तिमीहरूको कार्यकक्षमा तिम्रो कुर्सीमा आएर आफ्नो माग राख्न थाल्यो भने मलाई यति कुरा थाहा छ, शिक्षकहरूको माग सम्बोधन हुनेछ, तर त्यो माग सम्बोधन गर्नुको लागि सरकार तिमीसँग कुर्सी पनि हुने छैन, पद पनि हुने छैन र कार्यकक्ष पनि हुने छैन। म भन्न चाहन्छु, धर्मशास्त्रले भन्छ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्नाले माता पिता गुरुहरू सबै भगवान सरह छन्। सरकारलाई लाज लाग्नु पर्ने हो, आफ्नो गुरुहरू आफ्नो हक अधिकारको लागि एक वर्षदेखि मैदानमा लडिरहनु भएको छ। सरकारलाई यो कुरा याद गर्नु पर्ने हो, हामी धर्म मान्ने मान्छे हो, जब धर्म मानिँदैन भने त्यो अधर्म हुन्छ। सरकार आफ्नो निधारमा अधर्मको कलङ्कको टीका नलगाओस्, किनभने शिक्षकहरूको यो माग चाँडोभन्दा चाँडो पुरा गरोस्। म सम्माननीय प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारीहरू जो मन्त्री प्रधानमन्त्री वरिपरि खासखुस गर्नुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले आफूलाई पढाएका ती गुरुवर्गलाई सम्झिनु जसको कारणले गर्दा आज तपाईँ मन्त्री प्रधानमन्त्री बन्ने हैसियत बनाउनु भएको छ। तिनीहरूलाई सम्झेर तिनीहरूको माग एउटा अरू कुरा छोडिदिनु, आफ्नो गुरु दक्षिणा सम्झेर भए पनि यो मागहरू पुरा गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा नेपाल इन्जिनियर एसोसिएसन पेसागत हक हितका लागि इन्जिनियर, डाक्टर, शिक्षक, वकिल सबैको सन्देश साथमा रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नेपाल राष्ट्रिय शिक्षक संगठनको जिल्ला समिति उपाध्यक्ष अप्सरा खड्काको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 धुस्कुन आधारभूत विद्यालयको प्र हुँ। म एउटा सानो गीत प्रस्तुत गर्न गइरहेको छु यहाँहरूको माझमा। आन्दोलनकै पृष्ठभूमिबाट सरकारलाई अनुरोध छ, गीत मार्फत म यो गीत प्रस्तुत गर्छु। हे कति कठोर हुँदो रहेछ यो सरकारको मन, कति कठोर हुँदो रहेछ यो सरकारको मन। खै सम्झौता खै शिक्षा ऐन खै सरकार कहाँ छन्, खै सम्झौता खै शिक्षा ऐन खै सरकार कहाँ छन्। कोशीदेखि कर्णालीसम्म लाखौं शिक्षक हुँदा जम्मा, कोशीदेखि कर्णालीसम्म लाखौं शिक्षक हुँदा जम्मा, चित्त बुझ्दो जवाफ छैन यो सरकारको के अचम्म, चित्त बुझ्दो जवाफ छैन यो सरकारको के अचम्म। नयाँ माग ल्याएका छैनौ पुराकै हो, नयाँ माग ल्याएका होइनौ पुराकै हो। शिक्षकलाई सम्मान गर्ने ऐन जारी गरे भो, शिक्षकलाई सम्मान गर्ने ऐन जारी गरे भो। कति कठोर हुँदो रहेछ यो सरकारको मन, खै सम्झौता खै शिक्षा ऐन खै सरकार कहाँ छन्, खै सम्झौता खै शिक्षा ऐन खै सरकार कहाँ छन्। गणतन्त्र आउँदा पनि पञ्चायतकै ऐन भयो, गणतन्त्र आउँदा पनि पञ्चायतकै ऐन भयो। प्रभत्ता 200 दिएर सरकार तिमलाई चैन भयो, भत्ता 200 दिएर सरकार तिमीलाई चैन भयो। न्यून ग्रेड छ शिक्षककै नबढुवा सुविधा छ। न्यून ग्रेड छ शिक्षककै नबढुवा सुविधा छ। थरी थरी शिक्षक हुँदा शिक्षकलाई नै दुविधा छ। थरी थरी शिक्षक हुँदा शिक्षकलाई नै दुविधा छ। कति कठोर हुँदो रहेछ यो सरकारको मन। खै सम्झौता खै शिक्षा ऐन सरकार कहाँ छन्? खै सम्झौता खै शिक्षा ऐन सरकार कहाँ छन्? आठौँ दिन भो सडकमै आन्दोलन गर्नु पर्ने। आठौँ दिन भो सडकमै आन्दोलन गर्नु पर्ने। हो र सरकार शिक्षकले नि सडकमै मर्नु पर्ने। हो र सरकार शिक्षकले नि सडकमै मर्नु पर्ने। विशेष बैठक बोलाउ सरकार सहमति पुरा गर। विशेष बैठक बोलाउ सरकार सहमति पुरा गर। हाम्रा पनि बालबच्चा छन् चित्त बुझे जान्छौ घर। हाम्रा पनि बालबच्चा छन् चित्त बुझे जान्छौ घर। कति कठोर हुँदो रहेछ यो सरकारको मन। खै सम्झौता खै शिक्षा ऐन सरकार कहाँ छन्? खै सम्झौता खै शिक्षा ऐन सरकार कहाँ छन्? धन्यवाद।